असार महिनाका लागि वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरे मुद्दती निक्षेपको ब्याजदर। 7 ब्याङ्कले घटाउँदा 13 ब्याङ्कले दिए जेठकै ब्याजदरलाई निरन्तरता। बिटुमिनको सहज उपलब्धता भएसँगै पूर्वाधार निर्माणका काम अघि बढे। नागढुङ्गा नौबिसे मलेखु सडक खण्डमा रोकिएको कालेपत्रको काम सुरु। पहाडी क्षेत्रमा बाढी नियन्त्रणका लागि चीनद्वारा 5वटा ठूला जलाशय निर्माण सुरु। आधा शताब्दी यता पहिलो पटक ठूलो पहल थालिएको चिनिया भनाई। र मध्यपूर्वको तनाव कम गर्ने विषयमा इरान अमेरिका सम्झौता नजिक, प्राविधिक तहको वार्ता भने जारी रहने। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। असार महिनाका लागि वाणिज्य ब्याङ्कहरूले नयाँ ब्याजदर सार्वजनिक गरेका छन्। उनीहरूले सार्वजनिक गरेको विवरण अनुसार धेरैजसो ब्याङ्कहरूले ब्याजदर स्थिर राखेका छन्। 20वटा वाणिज्य ब्याङ्कहरूको औसत व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 4.27% कायम भएको छ। जेठमा औसत व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर 4.34% थियो। यस्तै संस्थागत मुद्दती निक्षेपतर्फको औसत ब्याजदर 3.18% कायम भएको छ। जेठमा 3.20% थियो। असार महिनाका लागि 7वटा वाणिज्य ब्याङ्कले ब्याजदर घटाएका छन् भने 13वटा ब्याङ्कले जेठ महिनाको ब्याजदरलाई नै निरन्तरता दिएका छन्। ब्याजदर घटाएको कुमारी ब्याङ्कले असारमा व्यक्तिगत मुद्दती निक्षेपमा 3.91%, लक्ष्मी सनराइज ब्याङ्कले 4%, प्राइम कमर्सियल ब्याङ्कले 4%, एनएमबी ब्याङ्कले 4.75%, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 3.95%, हिमालयन ब्याङ्कले 4% र एनआइसी एसिया ब्याङ्कले 4% ब्याज दिनेछन्। अरू बाँकी 13वटा ब्याङ्कले भने पुरानै ब्याजदरलाई निरन्तरता दिएका हुन्। गत असोजमा आएको विनाशकारी बाढीले क्षतिग्रस्त बनेको बीपी राजमार्गको भकुण्डेबेसी नेपालथोक खण्डमा असार 15 गतेभित्रै सडक किनारबाट यातायात सञ्चालन गर्ने तयारी अघि बढाइएको छ। सडक डिभिजन भक्तपुरले वर्षायाममा खोलाको डाइभर्सनले दुःख दिने अवस्थालाई ध्यानमा राख्दै मुख्य निर्माणाधीन सडकबाटै सवारी साधन सुचारू गर्न लागेको हो। सडक डिभिजन भक्तपुरका प्रमुख सुमन युगेशका अनुसार सामान्य वर्षा हुँदा पनि अहिलेको डाइभर्सन बगाएर सडक अवरुद्ध भइरहेकोले वर्षा अघि नै माथिल्लो भागबाट सवारी सञ्चालन गर्ने गरी कामलाई तीव्रता दिएको छ। आफूहरूको मुख्य लक्ष्य वर्षायाममा खोलाबाट डाइभर्सन दिएर नभई थायी संरचना मार्फत यातायात सञ्चालन गर्ने रहेको उनले बताए। उनका अनुसार जेठ मसान्तसम्म सम्पूर्ण संरचनाहरू सम्पन्न हुने र असारदेखि सवारी साधन मुख्य सडक संरचनाको किनारबाट गुड्नेछन्।
तर मेजर हामीले जुन यो वर्ष टार्गेट राखेका थियौँ त्यो काममा लगभग मलाई लाग्छ त अब अहिले यो जेठ महिनाको अन्तिमसम्ममा ती सबै ठाउँमा हामीले स्ट्रक्चर कम्प्लिट गरिसक्छौँ र त्यसपछि असारदेखि हामीले माथि नै गाडी चलाउने अवस्था हुन्छ। केही खण्डमा त अहिले पनि बाढी आउने आयो र गाडी रोकिने भयो भने 2-3 ठाउँमा हामीले माथिबाटै चलाउने गरी अहिले निर्माण गरिसकेका छौँ। अब यस्तो हो, यसमा अलिकति अब त्यहाँ फिल्डको कन्डिसन अथवा हामीले के गरिरहेछौँ थाहा नपाएर पनि यस्तो खालको कुरो आएको छ। अहिले सानो बर्खा सानो बाढी आउँदा अथवा 1 घन्टा 1.5 घन्टा पानी पर्दा पनि बिपी रोकियो होइन, बर्खामा कसरी चल्ला, अब यो खालको छ। तर अब कुरा के हो भने हामीले अहिले जे काम गरिरहेछौँ त्यो भनेको बर्खामा गाडी चलाउन अप्ठ्यारो नहोस्, काहीँ केही डिस्टर्ब नहोस् भन्ने उद्देश्य राखेर गरियो। त्यसको लागि के गर्ने भनेको जहाँ जहाँ वासआउट भएको छ त्यहाँ स्ट्रक्चर बनाउने, तर आरसिसी वाल छ, काहीँ हामीले प्लम वालहरू बनाइरहेछौँ र त्यसरी बनाउँदाखेरि त त्यो ठाउँभित्रबाट गाडी चलाउने अवस्था त हुँदैन अहिले काम गर्दा। अनि त्यो ठाउँमा हामीले खोलैबाट जस्ट एउटा ग्रेडिङ गरेर अब काहीँ काहीँ अलिअलि फिलिङ गरेर पनि त्यसरी डाइभर्सन बनायौँ। तर अब के हो भने यो चैत र वैशाख महिनामा यत्रो ठुलो र कन्टिन्यू पानी परिरहेको छ भनेर हाम्रो अनुमान पनि रहेन र पहिला पनि यस्तो हुँदैन थियो। त्यसले गर्दाखेरि अहिले रोकिएको हो, 1-2 दिनसम्म पनि, अस्ति 2 दिनसम्म पनि रोकियो। तर अघि मैले भने नि हाम्रो टार्गेट चाहिँ रेनी सिजनमा काहीँ केही डिस्टर्ब नहोस् भनेर त्यो हाम्रो प्रोग्रेस त्यसरी नै बढेको छ।
निर्माण व्यवसायीका प्रतिनिधि उत्तम ढुङ्गेलले रातदिन काम गरेर असार 15 भित्रै सडक सञ्चालन गर्ने लक्ष्य रहेको बताएका छन्। बक्सेगुना खण्डको 230 मिटर मध्ये अब 70 मिटर मात्र बाँकी रहेको र आगामी 4-5 दिनमै त्यसलाई सवारी चलाउन सकिने गरी निर्माण गरिने उनले बताए।
यसको लागि अब हाम्रो जनशक्तिहरू, हामीसँग रिसोर्स, मेटेरियल रिसोर्सेसहरू सबै एभाइलेबल अलरेडी साइटमा एभाइलेबलै छ। अब हामीसँग यो हाम्रो बक्सीकुना भनेको चाहिँ नि यो हाम्रो सेक्सनको सबभन्दा क्रिटिकल सेक्सनै भयो। यसको 230 मिटर खण्डमध्ये अहिले हाम्रो यो 70 मिटर खण्ड अब हाम्रो काम एउटा माथिबाट बाटो कुदाउनलाई अर्को लिफ्ट गर्नलाई 70 मिटर खण्ड मात्रै बाँकी छ। यसको लागि अब हामीलाई 4-5 दिनको समयमा हामीले माथिबाट गाडीहरू खुलाउनलाई इमर्जेन्सी केसमा खुलाइहाल्छौँ होइन। अरू फर्दर काम अगाडि काम हुँदै जान्छ अनि 15 दिनभित्रमा अर्को एक लिफ्ट गरेर यसलाई सुरक्षित रूपमा सञ्चालन गर्ने हाम्रो टार्गेट छ। त्यही अरू सोसल इस्युहरू त खासै यहाँ छैन होइन। यो बाढीको समस्याले गर्दाखेरि हामीले यही सेक्सनमा लगभग 3 चोटि क्षति पुर्यायो। त्यसबाट ओभरकम हुनलाई हामीलाई 15-20 दिनै जस्तो लाग्यो। यो कामलाई नै त्यसले 1 मन्थ जस्तो नै ब्याक गरायो। त्यो सबै च्यालेन्जहरूलाई पार गर्दै अहिले हामी यो प्रोग्रेसमा आइपुगेका छौँ।
2081 असोज 12 र 13 गतेको बाढीले पूर्ण रूपमा क्षतिग्रस्त भएको भकुण्डेबेसीदेखि नेपाल थोकसम्मको 29 किलोमिटर सडक खण्डलाई 3 भागमा विभाजन गरेर ठेक्का लगाइएको छ। पहिलो खण्डमा भकुण्डेबेसीदेखि 400 बेसी 11.8 किलोमिटरको काम चलिरहेको छ। दोस्रो खण्ड 400 बेसीदेखि डालाबेसी 8.5 किलोमिटर छ। तेस्रो खण्ड अन्तर्गत डालाबेसीदेखि बर्खे खोलासम्म जापानी सहयोग नियोग जाइकाले निर्माण गरिरहेको छ भने बर्खे खोलादेखि नेपाल थोकसम्मको 4 किलोमिटर खण्डमा नेपाली निर्माण कम्पनीले काम गरिरहेको छ। काठमाडौँ प्रवेश गर्ने मुख्य लाइफ लाइनको रूपमा रहेको नागढुङ्गा नौबिसे मलेखु सडक खण्ड अन्तर्गत धादिङको धार्के बजार क्षेत्रमा रोकिएको कालेपत्रे गर्ने कार्य पुनः सुरु भएको छ। मध्यपूर्वमा बढ्दै गएको भू राजनीतिक तनावका कारण नेपालमा बिटुमिन आयात ठप्प भएपछि सडक विस्तार र पुल निर्माणको काम प्रभावित बनेको थियो। सडक निर्माण व्यवसायी सहदेव खड्काका अनुसार बिटुमिनको अभावका कारण केही समय ठप्प प्राय बनेको सडकको काम आयातमा भएको सामान्य सुधारसँगै पुनः सञ्चालनमा ल्याइएको हो। हाल अत्यन्तै संवेदनशील र सवारी चाप बढी हुने क्षेत्रहरूलाई प्राथमिकतामा राखेर कालो पत्रे गर्ने काम अघि बढाइएको छ। यद्यपि लामो समयको प्रतीक्षापछि कच्चा पदार्थ उपलब्ध भए पनि प्रतिकूल मौसमका कारण कामलाई सोचे जस्तो गति दिन कठिनाई भइरहेको छ। यो सडक खण्ड सङ्घीय राजधानी काठमाडौँलाई देशको पूर्वी र पश्चिमी भागसँग जोड्ने सबैभन्दा व्यस्त मार्ग हो। दैनिक हजारौं सवारी साधन गुड्ने यस सडकमा कालोपत्रे नहुँदा हिउँदमा धुलो र वर्षायाममा हिलोको समस्याले यात्रु तथा स्थानीय बासिन्दा आक्रान्त थिए। मध्यपूर्वी देशहरूमा जारी द्वन्द्वका कारण पेट्रोलियम पदार्थ र बिटुमिन जस्ता निर्माण सामग्रीको विश्वव्यापी आपूर्ति श्रृङ्खला खलबलिँदा नेपालका धेरै विकास निर्माणका आयोजनाहरू प्रत्यक्ष मारमा परेका छन्। धार्के बजार क्षेत्रमा पुल र सडक कालेपत्रेको कामले गति लिएसँगै स्थानीय व्यवसायी र सर्वसाधारणहरूले केही राहत महसुस गरेका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणमा चीनको 4 दिवसीय भ्रमणको लागि बेजिङ पुगेका छन्। उनी गएराति त्यसतर्फ प्रस्थान गरेका थिए। बेजिङ स्थित नेपाली दूतावासका अनुसार उनी आज बिहान बेजिङ पुगेका हुन्। बेजिङ स्थित विमानस्थलमा उनलाई चीनका लागि नेपालका कार्यवाहक राजदूत रोशन खनाल तथा चीनका विदेश मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए। परराष्ट्र मन्त्री खनालको सम्मानमा नेपाली दूतावासले आजै साँझ एक स्वागत समारोह आयोजना गर्दैछ। समारोहमा उनले नेपाली समुदायसँग अन्तर्क्रिया समेत गर्ने कार्यक्रम रहेको छ। चीनमा रहँदा परराष्ट्र मन्त्रीले समकक्षी वाङसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकार्यलाई सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नेछन्। साथै उनले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्ने तालिका छ। मुलुकमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले बेजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा पनि मन्त्री खनाल सहभागी हुनका साथै चिनिया उद्यमी व्यवसायीसँग पनि छलफल गर्ने कार्यक्रम रहेको छ। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्किनेछन्। परराष्ट्र मन्त्री खनाल जेठको अन्तिम साता भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा भारत पुगेका थिए। भारतमा उनले द्विपक्षीय वार्तामा विकास सहकार्य, सम्पर्क सञ्जाल विस्तार, व्यापार तथा पारवहन, ऊर्जा र जनस्तरको सम्बन्धलाई अझ उन्नत तुल्याउने लगायतका विषयमा छलफल गरेका थिए। भारत भ्रमण सकिएको एक साता नबित्दै उनी चीन भ्रमणमा निस्किएका हुन्। बेजिङले आफ्नो पहाडी क्षेत्रमा बाढी नियन्त्रणका लागि 5वटा जलाशय निर्माण गर्ने योजना अघि सारेको छ। चीनले झन्डै आधा शताब्दी यता पहिलो पटक यस्तो ठूलो पहल सुरु गरेको बेजिङ जलस्रोत प्राधिकरणले जानकारी दिएको छ।
यी 5 जलाशयहरू योङदिङ, जुमा, दासी र बेन्यु नदीहरूको माथिल्लो तटीय क्षेत्रमा अवस्थित छन्। प्राधिकरणका अनुसार हालका वर्षहरूमा बेजिङले बाढी नियन्त्रण पूर्वाधार निर्माणलाई व्यापक रूपमा अगाडि बढाइरहेको छ। बाढीको पानीलाई रोक्न र बहाव कम गर्न प्रमुख नदीहरूको माथिल्लो क्षेत्रमा जलाशयहरू निर्माण भइरहेका छन्। यस्तै नदीको मध्य भागमा पानीको बहाव तीव्र बनाउन नदी सफा गर्ने, ड्रेजिङ र तटबन्ध सुदृढीकरण गर्ने काम भइरहेको छ। तल्लो तटीय क्षेत्रमा भने डुबान रोक्न ढल निकास र पानी फर्काउने प्रणालीलाई स्तरोन्नति गरिँदैछ। बाढी भण्डारण र नियन्त्रण क्षेत्रहरूसँग समन्वय गर्दा यी प्रयासहरूले वैज्ञानिक व्यवस्थापनमा मद्दत पुर्याउँछन्, जसले वर्षायाममा सुरक्षालाई अधिकतम बनाउन सहयोग गर्दछ। 5 जलाशयमध्ये इरादा ओहे र जुआन जिलिङ जलाशयको निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। तेस्रो सिफेनसान जलाशयको निर्माण कार्य सुरु भएको बेजिङ जलस्रोत संस्थानका सह मुख्य इन्जिनियर याङ सियाओईले बताएका छन्। जुआन लिजिङ जलाशय निर्माणका प्रमुख ली जियाङका अनुसार जुआङ लिजिङ जलाशयको मुख्य उद्देश्य बाढी नियन्त्रण गर्नु हो। वर्षायाममा यस जलाशयले बाढीको पानीलाई रोकेर तल्लो तटीय क्षेत्रको सुरक्षा गर्छ र बेजिङ नगरपालिका प्रशासनिक केन्द्रको सुरक्षित सञ्चालन सुनिश्चित गर्दछ। बेजिङमा हाल 80वटा जलाशयहरू छन्, जसले 6830 वर्ग किलोमिटर पहाडी क्षेत्रलाई नियन्त्रण गर्दछ। यो सहरको कुल पहाडी क्षेत्रको 68% हो। यी 5 जलाशयको निर्माण सम्पन्न भएपछि नियन्त्रित पहाडी क्षेत्र 68%बाट बढेर 84% पुग्नेछ, जसले बेजिङको उत्तरी र पश्चिमी पहाडहरूमा जलाशयमा आधारित बाढी नियन्त्रणको एक मजबुत पर्खाल निर्माण गर्नेछ।
मध्यपूर्वको तनाव कम गर्ने सम्भावित अमेरिका इरान सम्झौतामा हस्ताक्षर हुन सक्ने सङ्केत देखिएपछि कूटनीतिक गतिविधि तीव्र बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता सम्पन्न भए लगत्तै रणनीतिक महत्त्वको हर्मुज जलघाटी सबैका लागि खुल्ला हुने दावी गरेका छन्।
यद्यपि इरानले हस्ताक्षरको समय सीमाबारे अझै सावधानीपूर्ण धारणा व्यक्त गरेको छ। हप्तौंदेखि जारी युद्ध र अवरुद्ध वार्तापछि दुवै पक्ष तथा मध्यस्थकर्ताहरूले समाधानको सम्भावना बढेको सङ्केत दिएका छन्। प्रमुख मध्यस्थकर्तामध्ये एक पाकिस्तानले सम्झौता पहिलेभन्दा धेरै नजिक पुगेको जनाएको छ। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले शनिबार सामाजिक सञ्जाल एक्स मार्फत आगामी 24 घण्टाभित्र सम्झौताले अन्तिम रूप लिन सक्ने बताएका छन्। उनका अनुसार सम्झौतामा विद्युतीय हस्ताक्षर गरिनेछ भने अर्को साता प्राविधिक तहको वार्ता पनि जारी रहने अपेक्षा गरिएको छ। पाकिस्तानी विदेश मन्त्रालयले समेत आइतबार हस्ताक्षरको योजना रहेको पुष्टि गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा भनेका छन्, यो सम्झौतामा भोलि हस्ताक्षर हुने तय भएको छ र हस्ताक्षर भएसँगै हर्मुज स्ट्रेट सबैका लागि खुल्ला हुनेछ। यद्यपि इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाकाईले हस्ताक्षरको मिति अझै अन्तिम नभएको स्पष्ट पार्दै यो भोलिपल्ट नहुन सक्छ, तर आगामी दिनमा सम्भावनालाई अस्वीकार गर्न सकिँदैन भनेका छन्। अप्रिल 8मा भएको युद्धविरामले भीषण लडाईँ रोक्न मद्दत गरे पनि त्यसयता थायी राजनीतिक समाधानको प्रयास जारी छ। राष्ट्रपति ट्रम्पले पटक पटक सम्झौता नजिक पुगेको दावी गर्दै आएका छन्, तर वार्ता विभिन्न चरणमा अवरुद्ध पनि हुँदै आएको छ। सम्झौताको सम्भावनाबीच हर्मुज जलघाटीको विषय अझै विवादको केन्द्रमा छ। विश्वको महत्त्वपूर्ण तेल तथा ग्यास ढुवानी मार्ग मानिने यस जलमार्गमाथि इरानले युद्ध सुरु भएदेखि नियन्त्रण कडा बनाएको छ। तेहरानले जहाजहरूलाई आफ्ना सुरक्षाकर्मीबाट अनुमति लिनुपर्ने व्यवस्था लागू गरेको छ भने निरीक्षण र शुल्क व्यवस्थापनको लागि नयाँ निकाय पनि स्थापना गरेको छ। यसको प्रत्युत्तरमा अमेरिकाले इरानी बन्दरगाहहरूमा आफ्नै नाकाबन्दी लागू गरेको छ। अमेरिकी सेनाको सेन्ट्रल कमान्डले शनिबार इरानले व्यावसायिक जहाजहरूलाई लक्षित गरी एकतर्फी ड्रोन आक्रमणको प्रयास गरेको आरोप लगाउँदै ती सबै ड्रोन खसालिएको जनाएको छ। सम्झौताको अर्को संवेदनशील विषय इरानको आणविक कार्यक्रम हो। विशेष गरी इरानसँग रहेको उच्च सम्वर्धित युरेनियम भण्डारको भविष्यबारे अझै मतभेद कायम छ। इरानले आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण प्रयोजनका लागि भएको दावी गर्दै आएको छ, तर अमेरिका, इजरायल तथा पश्चिमी राष्ट्रहरूले इरानले आणविक हतियार विकास गर्न खोजेको आशंका व्यक्त गर्दै आएका छन्।
स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन चाँदीको मूल्य आइतबार बढेको छ। शुक्रबार प्रति तोला 2,92,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार तोलामा 1,200 रुपियाँले बढेर 2,93,200 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदीको भाउ पनि बढेको छ। शुक्रबार प्रति तोला 4,840 रुपियाँमा कारोबार भएको चाँदी आइतबार प्रति तोला 55 रुपियाँले बढेर 4,895 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,211 तथा चाँदीको मूल्य $68 कायम भएको छ।
जाँदा जाँदै प्रमुख बुलेटिन। असार महिनाका लागि वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरे मुद्दती निक्षेपको ब्याजदर। 7 ब्याङ्कले घटाउँदा 13 ब्याङ्कले दिए जेठकै ब्याजदरलाई निरन्तरता। बिटुमिनको सहज उपलब्धता भएसँगै पूर्वाधार निर्माणका काम अघि बढे। नागढुङ्गा नौबिसे मलेखु सडक खण्डमा रोकिएको कालेपत्रको काम सुरु। पहाडी क्षेत्रमा बाढी नियन्त्रणका लागि चीनद्वारा 5वटा ठूला जलाशय निर्माण सुरु। आधा शताब्दी यता पहिलो पटक ठूलो पहल थालिएको चिनिया भनाई। र मध्यपूर्वको तनाव कम गर्ने विषयमा इरान अमेरिका सम्झौता नजिक, प्राविधिक तहको वार्ता भने जारी रहने। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।